यहाँहरूलाई स्वागत छ खबर बुलेटिन टिभीमा। आफ्नी 50 वर्षीय आमाका लागि बेहुला खोज्दै यी युवती, निकै नै अनौठो खबर रहेको छ आजको, ध्यान दिएर सुन्नुहोला। हाम्रो समाजमा जब छोरीहरू 20 देखि 22 वर्ष पुग्दछन् तर बाबुआमाले उनीहरूका लागि योग्य वर केटा खोज्न सुरु गर्दछन्। छिमेकी मुलुक भारतमा पनि अवस्था त्यही नै छ आम रूपमा। तर अहिले सोसल मिडियामा भारतकी एकजना युवतीले तहल्का मचाइरहेकी छिन्, जुन न्युज पछिल्लो समय भाइरल भइरहेको छ, विभिन्न पत्र पत्रिका अनलाइन खबरहरूमा छापिरहेका छन्। आफ्नी 50 वर्षीय आमाका लागि ट्विटर मार्फत योग्य बेहुलाको खोजी गर्दै उनले तस्बिर अपलोड गरेपछि त्यो भाइरल बनिरहेको छ। हो, ट्विटरमा अहिले एक जोडी आमा छोरीको तस्बिर निकै चर्चित बनिरहेको छ। यो तस्बिर यस कारण विशेष छ कि त्यसमा देखिएकी छोरीले आमा चाहिँका लागि योग्य वर केटाको खोजी गरिरहेकी छिन्। आस्था वर्मा नामकी यी युवतीले आफ्नी आमासँगको उक्त तस्बिर ट्विटरमा पोस्ट गर्दै 50 वर्षकी आफ्नी आमाका लागि एकजना उपयुक्त श्रीमानको खोजी गरिरहेकी बताएकी छिन्। आस्था वर्मा उनको ट्विटर ट्विट जस्ताको तस्तै, "Looking for a handsome 50 years old man for my mother, vegetarian, non drinker, well established." उनले आमाको लागि वरको खोजी गर्दै सम्भाव्य उम्मेद्वारका सन्दर्भमा केही शर्त पनि राखेकी छिन्। उनका अनुसार उनको हुनेवाला पिता शाकाहारी हुनुको साथै रक्सी नपिउने हुनु अति आवश्यक देखिएको छ। यसका साथै आर्थिक रूपमा सम्पन्न हुनुपर्ने शर्त पनि उनले राखेकी छन्। कानुन विषयकी छात्रा रहेकी ती युवतीको उक्त ट्विट निकै भाइरल भइरहेको छ। धेरै ट्विटर प्रयोगकर्ताले त्यसमा लाइक, रिट्विट तथा कमेन्ट गरिरहेका छन्। धेरै प्रतिक्रियाहरू भावुक बनाउने खालका पनि रहेका छन्। 31 अक्टोबरका दिन उनले गरेको उक्त ट्विटमा अहिलेसम्म 5,500 कमेन्ट्स, 6,500 ट्विट र 28,000 लाइक्स प्राप्त भइसकेको छ र त्यो बढ्दो क्रम पनि जारी रहेको छ। प्रतिक्रिया दिने मध्ये कतिपय पुरुषहरूले त आफू आस्थाको पिता बन्न तयार रहेको बताएका छन्। हामीले एजेन्सीको सहयोगमा राख्यौँ। निकै नै अनौठो खबर भन्नुपर्छ। हाम्रै नेपालको छिमेकी मुलुक भारतमा आफ्नी 50 वर्षीय आमाको लागि बेहुला खोज्दै एक युवती शीर्षकमा हामीले समाचार राख्यौँ। तपाईँहरूलाई के कस्तो लाग्यो? दुनियाँमा यी र यस्तै घटनाहरू त घटि नै रहेका छन् र घटि नै रहनेछन् भन्ने आश्चर्य मान्नुपर्ने कुरा त केही छैन। तैपनि पछिल्लो समय यो विचित्र संसारको विचित्र न्युजले, भारतको यो न्युजले पछिल्लो समय ट्विटमा तहल्का पिटिरहेको छ र भाइरल भइरहेको छ। तपाईँहरूलाई के लाग्छ यो विषयमा आफ्नो प्रतिक्रिया दिनुहोला र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। यहाँ।